नेपाली काङ्ग्रेसले भातै खान्छ, नेकपा एमाले पनि भातै खान्छ, हर्क साम्पाङले पनि भातै खान्छ, बालेनले पनि भातै खान्छ, सबैले भातै खाने हो। तर भात कुन किसिमले खाने हो भन्ने कुरामा भर पर्छ। त्यस कारणले गर्दाखेरि खाने भात एकै ठाउँमा पेटमै जाने हो। तपाईँलाई मैले किन गिल्टी फिल गरिरहेको छु भनेर मैले भने, हामी यस गोकर्णेश्वर नगरपालिका वडा नम्बर 3 मा विभिन्न टोल सुधार समितिहरू छन्। बन्द गर्नुहोस् यो कार्यक्रम, भोलिबाट बन्द गर्नुपर्छ, लाग्नुपर्छ। गोकर्णेश्वर नगरपालिका वडा नम्बर 3 बोलाउने होइन पाहुना, जाने हो गर्न सफा। यस कार्यक्रमको लागि म तपाईँलाई धेरै आग्रह गर्न चाहन्छु। एकदमै मलाई आज यस जनप्रतिनिधिको नाताले यस टोलमा यस कार्यक्रममा बोलाउनु भएको छ। म आइरहेको छु, किन आउनु भएन यहाँको स्थानीय जनता? हाम्रो वडामा, हाम्रो सरकारमा हामीले केही पहल गर्नुपर्ने भए पनि हामी गर्थ्यौँ, तर हामीले बाहिरबाट आएर एउटा आफ्नै घरबाट फालिएको फोहोरलाई टिपिदिनुहोस् न भनेर यहाँ हामी बोलाइरहेका छौँ पाहुनालाई। हेर्नुहोस् त लाज पर्दो कुरा। पार्टीसँग सम्बन्ध छैन, पार्टी विभिन्न हुन्छ, जात विभिन्न हुन्छ, तर गर्नुपर्ने कार्य एकै ठाउँमा सबैले एउटै गर्नुपर्छ। जुन हाम्रो यस गोकर्णेश्वर नगरपालिका वडा नम्बर 3 स्थित सामुदायिक गाम्चा वन उपभोक्ता समिति र गाम्चा युवा क्लबले एकदमै सहकार्य गरेर यो ठाउँलाई चाहिँ सफा राख्नुपर्छ भनेर तपाईँहरूलाई यस ठाउँमा उपस्थित गराइदिनु भएकोमा पनि म यस सामुदायिक गाम्चा वन र गाम्चा युवा क्लबलाई धेरै धेरै धन्यवाद दिन पनि चाहन्छु। तर एउटा एकदमै म त के गिल्टी फिल गरिरहेको छु भने तपाईँहरू माझ देखेर हामी कोही पनि होइनौँ, हामी नेपाली हौँ, दाजुभाइ हौँ, एकै परिवारका सन्तान हौँ। कुनै हामीलाई परिवारसँग सम्बन्ध छैन, कुनै पार्टीसँग सम्बन्ध छैन। पार्टी विभिन्न हुन्छ, जात विभिन्न हुन्छ, तर गर्नुपर्ने कार्य एकै ठाउँमा सबैले एउटै गर्नुपर्छ। नेपाली काङ्ग्रेसले भातै खान्छ, नेकपा एमाले पनि भातै खान्छ, हर्क साम्पाङले पनि भातै खान्छ, बालेनले पनि भातै खान्छ, सबैले भातै खाने हो। तर भात कुन किसिमले खाने हो भन्ने कुरामा भर पर्छ। त्यस कारणले गर्दाखेरि खाने भात एकै ठाउँमा पेटमै जाने हो। त्यो गर्दाखेरि हामी तपाईँलाई मैले किन गिल्टी फिल गरिरहेको छु भनेर मैले भने, हामी यस गोकर्णेश्वर नगरपालिका वडा नम्बर 3 मा विभिन्न टोल सुधार समितिहरू छन्, क्लबहरू छन्, धेरै कुराहरू छन्। तर यो कुराहरू गर्नु परिरहँदाखेरि पनि म के आग्रह गर्न चाहन्छु भने, म यस गोकर्णेश्वर नगरपालिका वडा नम्बर 3 को जनप्रतिनिधिको हैसियतले भन्न चाहन्छु, यो कार्य हामी आफैले गर्नुपर्छ, अरूलाई गुहार्ने होइन। होइन र? कस्तो लज्जास्पद कार्यक्रम। किन आउनु भएन यहाँको स्थानीय जनता? हाम्रो वडामा, हाम्रो सरकारमा हामीले केही पहल गर्नुपर्ने भए पनि हामी गर्थ्यौँ, तर हामीले बाहिरबाट आएर एउटा आफ्नै घरबाट फालिएको फोहोरलाई टिपिदिनुहोस् न भनेर यहाँ हामी बोलाइरहेका छौँ पाहुनालाई। हेर्नुहोस् त लाज पर्दो कुरा। बन्द गर्नुहोस् यो कार्यक्रम, भोलिबाट बन्द गर्नुपर्छ, लाग्नुपर्छ। गोकर्णेश्वर नगरपालिका वडा नम्बर 3 बोलाउने होइन पाहुना, जाने हो गर्न सफा। यस कार्यक्रमको लागि म तपाईँलाई धेरै आग्रह गर्न चाहन्छु। एकदमै मलाई आज यस जनप्रतिनिधिको नाताले यस टोलमा यस कार्यक्रममा बोलाउनु भएको छ। म आइरहेको छु, मलाई कुनै पनि पार्टीसँग सम्बन्ध छैन, मैले भनिसकेँ। चाहे हर्क साम्पाङ होस्, चाहे बालेन होस्, चाहे नेकपा एमाले होस्, चाहे नेपाली काङ्ग्रेस होस्, त्योसँग सम्बन्ध होइन। मैले गाउँ बन्नुपर्छ भनेर भनेको हुँ, मात्र त्यति भन्न खोजेको हुँ। त्यस कारणले गर्दाखेरि मेरा प्रिय सबै दाजुभाइ बुवा मुवाहरूलाई म फेरि पनि आग्रह गर्न चाहन्छु, आफ्नो घरको सफा आफै गर्ने बानी बसालौँ है, आफ्नो घरको सफा आफै गर्ने बानी बसालौँ। त्यस कारणले गर्दा पाहुनालाई ल्याएर काम लाउने काम नगरिदिनु होला प्लिज भन्न चाहन्छु। गर्न उहाँहरूले तपाईँहरूको यो हाम्रो वडालाई फोहोर देखेर होला, नराम्रो देखेर होला, उहाँ त्यहाँ त्यहाँदेखिबाट हेरो दिदी बहिनीहरू सम्पूर्ण आएर यहाँ हाम्रो आफ्नो वडा सफा गर्न आइरहनु भएको छ। ध्यान दिएर सुन्नुहोस् होला। मैले यस सामुदायिक गाम्चा वन र युवा क्लबलाई पनि मैले आग्रह गरिरहेको छु र सिङ्गो नगरपालिका र यस नगर म आफै पनि यस स्थानीय सरकार 3 नम्बर वडालाई पनि भोलिदेखि हामी एकदमै हातेमालो गरेर तपाईँहरूसँगै हामी कार्य गर्नेछौँ, मैले भनिरहेको छु। त्यस कारणले गर्दा कुनै पनि यसमा पार्टीसम्म चाहिँ गरिरहनु परेन। भर्खर मैले भनिसकेँ, म हरेकको शरीरमा देखिरहेको छु, के देखि? श्रमदाता, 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 होइन र? मैले अर्को साम्पाङसँग जोड्दै जोडिनँ नि। अर्को साम्पाङ एउटा पार्टीको मान्छे होला, बालेन एउटा पार्टीको मान्छे होला, म नेकपा एमालेबाट निर्वाचित बुद्धिबहादुर श्रेष्ठ हुँ, म नेकपा एमाले पार्टीप्रति नै म कुरा गर्थेँ होला, कार्यकर्ता हुँ म भन्थेँ होला।
मैले भनिसकेँ, तर त्यो म एउटा जनप्रतिनिधि हुँ। अब म यो सबै जनताको एउटा जनप्रतिनिधि हुँ। त्यस कारणले गर्दा हरेक काममा, हरेक कार्यमा मेरो साथ र सहयोग रहने नै छ। मैले त्यस कारणले भन्दा भन्दै अब मैले धेरै बोल्न चाहँदिनँ। यहाँ भाषणभन्दा पनि हामीलाई काम गर्न जरुरी छ। हामीलाई मौसमले पनि साथ दिइरहेको हुँदैन, पानी पर्न सक्छ, हामी काममा अगाडि बढ्नेछौँ भन्दै म यस आजको सरसफाइ कार्यक्रममा सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई धन्यवाद दिँदै अझ विशेष धन्यवाद मैले गाम्चा सामुदायिक भवन र युवा क्लब, गाम्चा युवा क्लबलाई दिन चाहन्छु। कुमार भाइ, राजेश भाइ जस्ताहरू यहाँ उपस्थित हुनुभएको छ। भोलिदेखि पक्कै पनि उहाँहरूले आफ्नो काम आफै गर्छु भनेर लाग्नुहुन्छ होला भन्ने आशा गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
हाम्रो राजेश सरले पनि आफ्नो दुई शब्द राख्नुहोस्। र हाम्रा मिडियाका साथीहरू पनि अलिक सतर्क रहिदिनु होला। एकछिन हल्ला नगरौँ, एकछिन हल्ला नगरौँ, कोही हल्ला नगरौँ, हल्ला नगरौँ है। अब ल मैले सुरुवात गरेँ। सर्वप्रथम आज यहाँ उपस्थित सम्पूर्ण श्रमप्रेमीहरूलाई म यानि कि जितेन बान्तावराईको तर्फबाट हार्दिक अभिवादन, नमस्कार, सेवा। र अस्ति हाम्रो यो तेस्रो हप्ताको चाहिँ सरसफाइ हो। दुईटा हप्ता हामीले भक्तपुरको सूर्य विनायकमा निकै ठुलो च्यालेन्जिङको काम गऱ्यौँ। त्यहाँ जाँदाखेरि चाहिँ तपाईँले थाहा पाउनु होला हामी नेपाली कति फोहोर रहेछौँ, कति फोहोरी रहेछौँ। म इन्डिया र बङ्गलादेशको धेरैवटा स्टेटहरू घुमेँ। म त्यहाँ जाँदाखेरि तिनीहरू पो हामीभन्दा फोहोरी भनेको त बङ्गाली र इन्डियनभन्दा हामी पो फोहोरी रहेछौँ। यति फोहोर फ्याँक्दो रहेछौँ। एकछिन एकछिन हल्ला नगरौँ, त्यो प्लास्टिकलाई अहिले हामी माथिबाट उयो गर्छौँ एकछिनै। र यो अभियानमा जोडिनु हुने सम्पूर्णलाई एकचोटि आफैले ताली बजाउँ त। सुरु सुरुमा मेरै साथीका टिमहरूले यो टी सर्ट बाँडेर यसले गलत गर्दैछ भन्दै थियो, त्यस्तो मलाई आरोपहरू पनि आयो। अहिले तपाईँले एउटा टी सर्ट लगाएर उठ्नु भएको छ कि यो गलत गरेको रहेछ त, जितेन बान्ताले गलत गरेको रहेछ। यदि टी सर्टको कुरालाई अगाडि नलिएको भए हामी सायद यति जोडिनु निकै गाह्रो हुन्थ्यो, किनकि यहाँ च्यालेन्जिङ छ, मैले पहिल्यै भनेको थिएँ। तर केही साथीहरू हाम्रो पुराना टिमबाट पनि आउनुभएको छ नेतृत्वको लागि, त्यसको लागि म एकदमै धन्यवाद छ। हामी मिलेर जानुपर्छ। र यो ठाउँमा हामीले सरसफाइको लागि अवसर प्राप्त गराइदिनु हुने हाम्रो खासकुरा .कमका एमके चामलिङज्यू, हाम्रो यहाँको स्थानीय देवराजज्यू र हाम्रै वन समितिका हाम्रो यहाँ सरलाई पनि मैले अगाडि उभिएको देखिराखेको छु, उहाँहरूलाई पनि हामी एकदम धन्यवाद दिउँ। कुमार मगरकोटीज्यू र राजेश श्रेष्ठ। अब यहाँ माथिको नियम कानुन चाहिँ मलाई थाहा छैन, त्यो चाहिँ अहिले उहाँले नै भन्नुहुन्छ। अब हामी धेरै कुरा हामी गर्दैनौँ है। हामी अस्ति पनि मैले भनेको छु, तपाईँले टी सर्ट चाहिँ दराजमा थन्काउन लागि दिएको होइन है। तपाईँ आज टी सर्ट पाउनुभयो, दराजमा थन्काउनु भयो अनि फोटो खिचेर तपाईँको जिम्मेवारी पुरा हुँदैन। काठमाडौँको हर्क साम्पाङ टिमले चलाएको तपाईँको श्रमदान अथवा सरसफाइ कुनै पनि काममा टी सर्ट लाउने मात्र अब उपस्थित भयो भने पनि 200 जनाभन्दा माथि हुने रहेछौँ। तपाईँले मन बान्नु पर्यो, हुँदैन नत्र तपाईँले टी सर्ट चाहिँ फेसन गर्नको लागि बाँडेको होइन, यो कुरा तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। र अब अर्को शनिबार आज टी सर्ट अब बाँड्नुपर्ने यो समयले हामीलाई साथ दिएन, लामो रहेछ लोकेसन पनि होइन। टी सर्टको लागि हामी छुट्टै एउटा कार्यक्रम गर्ने गरेका छौँ प्रत्येक शनिबार अथवा कुनै पनि शनिबार हामीले, त्यही भएर तपाईँले जितेन बान्ताको फेसबुक हेरिराख्नुहोस् भनिराखेको छु है। तपाईँहरू यसमा जोडिनु होला। र सबैभन्दा पहिला सरसफाइमा चाहिँ हेल्थ एन्ड सेफ्टी। यहाँ माथिको स्थिति कस्तो छ, बोतल फुटाएको होला होइन, कतिले के के सिसा फुटाएको होला। सबैभन्दा पहिला आँखा लगाउने अनि मात्रै छिर्ने, जोसमा नबढ्ने, टिम एकसाथ बढ्नुपर्छ, त्यो चाहिँ टिम हो। तपाईँ अगाडि अगाडि कुद्नुहुन्छ बोरा बोकेर अनि पछाडिको टिम छोड्यो भने बरु पुस गर्दै लाने क्या, सँगै जाने। तपाईँ अगाडि बढेको देखेर फोहोर छोडेर भाग्छ क्या साथीहरू, यो चाहिँ तितो अनुभव हो। त्यही भएर सँगै बरु तपाईँ अगाडि बढ्नु छ भने एकछिन होल्ड हुनुहोस्, बरु एकछिन हावा खानुहोस्, तर पछाडिको टिमलाई चाहिँ पुस गरेर लानुपर्छ है। र अर्को अब अन्तिममा मैले भने हेल्थ सेफ्टी छ, तपाईँको चाहिँ चोट लाग्यो भने हामीसँग मेडिकेटहरू छ है, ल्याएको छौँ हामीले, डिटल छ हामीसँग, ब्यान्डेडहरू छ, त्यो एकदम तयारी छ। तपाईँहरूले सम्पर्क गरिहाल्नुहोस् है। चोट हेल्थ एन्ड सेफ्टी फर्स्ट है, काम त हुँदै गर्छ, हेल्थ एन्ड सेफ्टी फर्स्ट एकदम हेरेर अगाडि बढ्नु होला। र हामीसँग अब दुईजना संयोजक हुनुहुन्छ, हाम्रो आर्यनजी पनि हुनुहुन्छ यहाँ। आर्यनजी अगाडि आउनुहोस् न।
काठमाडौँको खास संयोजक चाहिँ हामीले उहाँलाई टार्गेट गरेका छौँ।
ल सेवा नमस्कार, जय श्रमदान।
उहाँको व्यस्तताको कारणले गर्दाखेरि आफ्नो गृह जिल्ला खोटाङ जानुभएको थियो, फेरि उपस्थित हुनुभएको छ। सङ्गठनमा विधिका कुराहरू के के गर्नुपर्छ के के गर्नु हुँदैन भन्ने कुरा चाहिँ उहाँले नेतृत्व गरिराख्नु भएको छ। त्यसमा हाम्रो अर्को संयोजक हुनुहुन्छ डिबी तामाङज्यू, यहाँ हुनुहुन्छ देवराज तामाङज्यू, उहाँ चाहिँ एउटा साइन्टिस्ट हुनुहुन्छ होइन, यो टिमलाई पनि एकदम सघाइराख्नु भएको छ। अर्को एकदमै मैले नाम झुक्काइन नहुने सहयात्री हाम्रो मन्दिरा मोक्तानजी कता हुनुहुन्छ? मन्दिरा मोक्तानजी कता हुनुहुन्छ? र यहाँ हुनुहुन्छ। र हाम्रो अब सामाजिक सञ्जालमा धेरैजनासँग जोडिन्छौँ तर मान्छेलाई प्रत्यक्ष नभेटी थाहा हुँदैन। हाम्रो सामाजिक अभियन्ता समाजसेवी हाम्रो सीता शेर्पा नाना पनि यहाँ हुनुहुन्छ, उहाँलाई पनि ताली दिउँ है। र दुईजना संयोजक भने अब दुईजना मध्येमा तपाईँको छोटो विचार राख्नुहोस् यो जमासमा होइन। त्यसपछि हामीले माइक हाम्रो यहाँको समितिका अध्यक्ष अथवा को हुनुहुन्छ उहाँलाई जिम्मा दिउँ, यहाँ माथि कस्तो छ उहाँ वातावरण बताइदिनुहुन्छ। र यति भन्दै मेरो दुई शब्द यहाँ टुङ्ग्याएर यो माइक चाहिँ मैले हाम्रो आर्यनजीलाई नै हस्तान्तरण गरेँ।
धन्यवाद हाम्रो जितेनजी, साथै उपस्थित सम्पूर्ण देशका विभिन्न जिल्लाबाट साथै काठमाडौँको चाहिँ स्थानीय साथीहरू, सामाजिक अभियन्ता साथीहरू, राजनीतिक कर्मी साथीहरू, सम्पूर्णले एकमुष्ट फेरि भन्न चाहे अभिवादन, जय श्रमदान। विशेष गरी अघि हाम्रो जितेनजीले टी सर्टको कुरा भन्दै थियो हो। विगतमा हामीले काठमाडौँमा टी सर्ट धरानमा पनि निकै अब समस्या नै छ, टी सर्ट छाप्ने त्यो विभिन्न कुराहरू छन्, व्यवस्थापनको कुराहरू। पछिल्लो समय हामीले काठमाडौँमा जितेनजी लगायत हाम्रा मन्दिरा बहिनी अनि यहाँ थुप्रै साथीहरू, यहाँ कसैको चाहिँ नाम लिएर सकिनँ, धेरै साथीहरू हुन्छ, राम्रो खट्नु भएको छ, राम्रो गर्नुभएको छ। हामी धरानमा पनि एकदम यहाँको चाहिँ काठमाडौँको यो कामको विषयमा अस्तिको दिन मात्रै हामी हाम्रो मेयर हर्क साम्पाङ, जनप्रिय नेता हर्क साम्पाङसँग चाहिँ हामी 2-3 घन्टा संवाद गरिरहेका थियौँ। अब यो टिमलाई कसरी देशैभरि लाने, कसरी चाहिँ देशैभरि चाहिँ यसरी चाहिँ विस्तार गरेर लाने भन्ने विषयमा हामीले लामो छलफल गरेका छौँ र आन्तरिक चाहिँ व्यवस्थापनको कुराहरूमा अहिले हामी विशेष खटिरहेका छौँ। र चाहिँ मैले तपाईँहरूलाई भन्नुपर्दाखेरि अब नीति विधिको कुरा गर्दाखेरि त टी सर्ट लगाएर चाहिँ हामीले पहिला पनि भनिरहेका छौँ, काल झगडा यताउता कुनै पनि अनैतिक क्रियाकलाप नगर्नुहोला। यो टी सर्ट भनेको चाहिँ वास्तवमा हर्क साम्पाङले के भन्नुभएको छ भने जसले श्रमदान गर्छ, एउटा श्रमदानको पहिचान झल्काउने चाहिँ चिज के हो भन्दाखेरि टी सर्ट उहाँले भन्नुभएको छ। त्यही कारणले गर्दाखेरि टी सर्टलाई हामीले सही तरिकाले सदुपयोग गरौँ। र चाहिँ सम्पूर्ण यहाँ मिडियाकर्मी साथीहरूलाई पनि मैले धन्यवाद दिन चाहन्छु। र हाम्रो कार्यक्रम यसै गरी तीव्र रूपमा हामीले अगाडि बढाउनुपर्छ। अन्य धेरै व्यवस्थापन कुराहरू हामीले गरिरहेका छौँ, विधिक रूपमा काम गरिरहेका छौँ, यो कुरा पनि यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। र हामीले चाहिँ एकदमै अब चाहिँ देश विकासमा लाग्नुपर्छ। र श्रमदानको विषयमा थोरै म भन्न चाहन्छु। श्रम र श्रमदानमा चाहिँ अलिकति फरक छ। हामीले दैनिक जीवनमा चाहिँ प्रयोग गर्ने अथवा दैनिक जीवनमा चाहिँ गरिने कार्यहरू आफ्नो निजी आवश्यकता परिपूर्तिको लागि गरिने कृषि कार्य, विभिन्न व्यापार व्यवसाय, काम धन्दाहरूले त्यो चाहिँ के भन्दाखेरि श्रम भन्छ। र राष्ट्रलाई आज हामीले जसरी श्रम गरेर चाहिँ आज हामी यहाँ जति आएका छौँ यो चाहिँ राष्ट्रलाई दान गर्न आएका छौँ। श्रम अनि दान है त। श्रमदान भनेको चाहिँ देशलाई गरिने निस्वार्थ रूपमा देशलाई गरिने दान चाहिँ श्रमदान हो। र हामीले हाम्रो निजी जीवनमा चाहिँ गरिने आधारभूत आवश्यकता परिपूर्तिको निजी जीवन चलाउनको निम्ति गरिने कार्यले श्रम भनिन्छ भने देशलाई गरिने कार्य चाहिँ अथवा यो आज हामीले जुन कार्य गरेका छौँ त्यो देशलाई गरेको चाहिँ श्रमदान हो। त्यसैले हामीले संसारभरिको चाहिँ विकसित मुलुकहरू हेरेका छौँ, त्यो देश त्यत्तिकै धनी भएकै छैन, श्रम गरेका छन्, प्रत्येकले देशलाई योगदान गरेका छन्। त्यही भएर हामीले भनिरहेका छौँ चित्त चित्त हामीले अब हाम्रो हरेक श्रमदातालाई चित्त चित्तमा ध्यान दिनुपर्छ। एउटा अनिवार्य श्रम गर्ने अनि स्वदेशी वस्तु उत्पादन हुन्छ अनि प्रयोग गर्ने, अनि मात्रै देश धनी हुन्छ है त। त्योभन्दा अरू संसारका ठुला ठुला कुनै पनि तपाईँको विद्वानले लेखेका चाहिँ किताबहरू, विचारहरू, फिलोसफीहरू हामीले अध्ययन गरेर देश चाहिँ बन्दै बन्दैन। देश बन्ने हो भने श्रम गर्ने, उत्पादन गर्ने अनि स्वदेशी वस्तु प्रयोग गर्ने, अनि मात्रै देश हामीले सोचे जस्तो देश बन्छ। यति भन्न चाहे र विशेष गरी तपाईँहरू सम्पूर्णलाई फेरि पनि धन्यवाद दिन चाहन्छौँ। हाम्रो हर्क साम्पाङको चाहिँ मेन टिमबाट र हर्क साम्पाङले तपाईँहरू सबैलाई सम्झिनु भएको छ।
एकचोटि हर्क साम्पाङ पनि काठमाडौँ आउनको निम्ति हामीले यहाँ चाहिँ ताजामाजा मिलाइरहेका छौँ। यो कुरा म तपाईँलाई भन्न चाहेँ। यति भन्दै हुन्छ, हामी कामै गरौँ है त। हस्, धन्यवाद। जय श्रमदान, जय हर्क पन्त।
हाम्रो यहाँ वडा सदस्य सर पनि हुनुहुन्छ, तपाईँको दुई शब्द राखिदिनुहोस् न।
धन्यवाद। आज यस कार्यक्रममा उपस्थित हुनुभएको सम्पूर्ण श्रमदाताज्यूहरूलाई म एकमुष्ट नमस्कार गर्न चाहन्छु र अझ एकदमै विशेष गरी यो श्रमदाता।
लो के छ यार सन्तोष हो तपाईँ यार, तपाईँ सरकार धेरै हो। नमस्ते हजुर, धेरै हो नि। हजुर ठिक हजुर।
काम गर्नुपर्छ, काम मुख चलाउनु भन्दा नि काम धेरै गर्नुपर्छ।
यस कार्यक्रममा हामीलाई देखेर उपस्थित भइदिनु हुने अथवा टाढा टाढा आइदिनु हुने हाम्रो सामाजिक अभियन्ता साथीहरू, सामाजिक साथीहरू र पत्रकारज्यूहरू सम्पूर्णलाई हामी एकमुष्ट धन्यवाद, धन्यवाद, धन्यवाद भन्न चाहन्छौँ। र अस्ति पनि मैले भने, यो टी सर्ट लगाउने व्यक्ति अब श्रमदान गर्ने व्यक्ति मात्र होइन, यो टी सर्ट लगाउने व्यक्ति चाहिँ अब यो देश बनाउने सङ्गठनको एउटा सदस्य हो भनेर बुझ्नुपर्छ। र 3 पटक हामीले टी सर्ट वितरण गरिसक्दाखेरि लगभग 150देखि 200वटा टी सर्ट हाम्रो खपत भइसकेको यहाँलाई जानकारी गराएँ। टी सर्ट नपाउनेहरू त हाम्रो गतिविधि देखेर, हाम्रो कामलाई देखेर आउनु नै हुन्छ फिल्डमा, तर टी सर्ट पाउने मात्र हामी फिल्डमा उत्र्यौँ भने लगभग 200 जनाको टिम भइसकेको छ हाम्रो। र अब हामी एकैचोटि 500 जना जोड्ने तयारी गरिराखेका छौँ र यसको लागि तपाईँहरू सबैजना एउटा देशको निम्ति भनेर हामीले चलाएको कार्यक्रममा उपस्थित भइदिनु होला। र अर्को शनिबार चाहिँ अब हामी कहिले टी सर्ट वितरण कार्यक्रम गर्छौँ, अब तपाईँहरूले नाम लेखाउँदा